आज चाहिँ मेरो चिकन मोमो अनि यो काँचो साग सिलौरामा पिसेर अर्ग्यानिक अचार होइन नि। हेलो गाइस, नमस्ते सेवा। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ कोलुङ मुनामा भन्दै आज चाहिँ म मोमोको मुकबाङ भिडियो लिएर आउने छु। आज चाहिँ मेरो चिकन मोमो अनि यो काँचो साग, करेन्ट अनि यो सुप, यो अचार। अचार चाहिँ हामीले सिलौरामा पिसेर अर्ग्यानिक अचार बनाएको होइन नि। अब चाहिँ म मोमो खान गइरहेको छु।
अनि मैले यता त्यो
Mm.
के को काम
त्यसो भने त यहाँ बस्नु भनेको नि। मुमा एउटा भाँडामा
काकीकै पनि हुन्छ कि के?
काकीकै।
त्यो मूर्ति जस्तो आनी गरी त्यही त।
यो करेन चाहिँ काँचो सागसँग यसरी खाँदाखेरि एकदम यम्मी। अचार चाहिँ हामीले सिलौटामा कुटेर बनाएको, मिक्सचरमा नबनाई होममेड यस्तै खालको खानु भनेर। यो चाहिँ फ्राई कोथे मोमो। सुप पनि भ्याइयो। अब यो साग चाहिँ खानु सकिएन। अचार चाहिँ हामीले सिलौटामा कुटेर बनाएको, हातले कुटेर बनाएको भएर मिक्सचरमा बनाएको जस्तो चाहिँ भएन। यस्तै खाऊँ भनेर यस्तै खालको बनाएको। मोमो चाहिँ ठुलो भएर एकैचोटि मुखमा पस्नु गाह्रो भयो क्या। अब चारवटा बाँकी छ, खाइसक्नु गाह्रो पर्यो अब चाहिँ।
ल आज यति भन्दै आजको मेरो मोमोको मुकबाङ पनि सकियो साथीहरू, बाई बाई।
चिसो पनि भयो। मोमो र साग चाहिँ रह्यो साथीहरू। आजलाई यति नै थियो मेरो मुकबाङ। कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू।